नमस्कार दर्शकबिन, हामीसँग संवादको लागि हुनुहुन्छ विश्लेषक राजनीतिक सचेतक माधव पराजुली हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
माधव सर, अब सिधै झापातिर जाउँ। अब झापा 5 नम्बरमा चाहिँ अब ठ्याक्कै संस्कृति पार्टी
हजुर हजुर हजुर
माटोका त्यहाँनिर चाहिँ उठ्नु भएको जुन हुनुहुन्छ उम्मेदवार, उहाँले चाहिँ सिधै बालेन शाहलाई चिन्दिनँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने राजनीतिक वृत्तमा जो दल हुन्छन्, बहुदलीय व्यवस्थामा दलको व्यवस्थापन हुन्छ, जो हामी लोकतान्त्रिक पद्धतिभित्र हामी अगाडि बढेका छौँ।
के हो कुरो खासमा? एकदम हो,
एकले अर्कालाई होची अर्गेली देखाएर या त गाली गलौज गरेर त्यस जसले जित लिन खोज्छ अथवा जसले जस लिन खोज्छ त्यो नितान्त मेरो लागि चाहिँ सकारात्मक होइन। जहाँसम्म लाग्छ झापा 5 नम्बर क्षेत्रका क्षेत्रीय उम्मेद्वार जो बालेन शाह, केपी ओली र श्रम संस्कृति पार्टीका उम्मेद्वार जो हुनुहुन्छ उहाँ समान हैसियतका तिनैजना एउटै लेभलका क्याडर हुन्।
एकदम हो, हजुर हो,
अब रह्यो त्यसमा लेभल एउटै भन्दा केपी ओलीको र त्यो श्रम संस्कृति पार्टीका उम्मेद्वारको एउटै लेभल हुन्छ, कसैले तर्क गर्ला। मेरो बुझाइ र मेरो भनाइ कहाँनिर हो भने हामी अहिले उम्मेद्वार सांसदको लागि लड्दैछौँ।
एकदम हो,
केपी ओली पनि, बालेन शाह पनि, श्रम संस्कृति पार्टीका जो उम्मेद्वार हुनुहुन्छ उहाँ पनि।
हजुर
अब काङ्ग्रेसका लड्नु भएको छ, अर्को चाहिँ माओवादीका लड्नु भएको छ, अरू राप्रपाको हुनुहोला, मधेसवादी दलको हुनुहोला, विविध हुनुहोला, जो जो भए पनि उहाँहरू सांसदको क्याडर हो, सांसदका लागि लड्दै गरेका हो।
एकदम
एउटा सांसदले अर्को सांसदलाई चिन्छु चिन्दिनँ भन्ने भन्दा पनि प्रतिस्पर्धामा लड्नेहरूलाई पक्कै चिन्नुहुन्छ, चिन्दिनँ भन्नुभयो भने उहाँले आफूले विचार गर्नुपर्ने मान्छे हो र आफूले विचार गर्नुपर्ने कुरा हो।
एकदम हो,
रह्यो बालेन शाह भावी प्रधानमन्त्रीका दावेदार संसद हुन्।
एकदम हो,
केपी ओली भावी प्रधानमन्त्रीका लागि उठाइएका सांसद हुन् भने हर्क साम्पाङले उठाउनु भएको 5 नम्बर क्षेत्रको क्षेत्रीय जो
एकदम समिर तामाङ हुनुहुन्छ।
सांसद हुँदै हुनुहुन्छ उहाँ को कसका लागि कुन कुन लेभलको मन्त्री खान या त सांसद खान या त प्रधानमन्त्री खान उठ्नुभयो, त्यो उहाँले आफूले समीक्षा गर्ने कुरा हो। र चिन्छु चिन्दिनँ भनेर टीका टिप्पणी गर्नुको कुनै औचित्य छ जस्तो मलाई लाग्दैन।
अनि चिन्दिनँ भनाइको मतलब जस्तो भनौँ न चाहिँ अब स्वत संस्कृति पार्टी जित्छ, उहाँलाई किन चिनिराख्नु भन्न खोजेको पो हो कि भन्ने कुरा हो क्या।
हजुर हो, यस्तो विषय चाहिँ मलाई के लाग्छ, म कहिलेकाहीँ के भन्छु भने मैले अरूलाई सम्मान गरिनँ भने मलाई सम्मान गर्ने मान्छे पनि म पाउँदिनँ, मैले अरूलाई अपमान गरेँ भने मलाई पनि अरूले अपमान गर्छ भनेर बुझ्ने मान्छे म।
एकदम हो,
मैले कसैलाई अपमान गर्नु पनि छैन र मैले कसैको अपमान सहनु पनि पर्दैन।
हजुर हो।
म अरूलाई पनि सम्मान गर्छु, मलाई सम्मान गर नगर म त्यसमा पनि खुसी छु।
बालेन शाहजीले त चिन्नुहुन्छ होला नि त फेरि उहाँलाई।
होइन, बालेन शाहले त एकदम सठिकमा भन्नुभएको छ, कुनै नेतालाई हामीले विरोध गर्नु पनि छैन, कुनै नेतालाई हामीले गाली गर्नु पनि छैन, कुनै पार्टीको पछाडि हामी लागेका होइनौँ।
एकदम।
आमूल परिवर्तनका लागि देश र जनताको पछि लागेका हौँ, जनताको मन जित्नका लागि आएका हौँ र त्यस कारणले कसैलाई गाली नगरौँ भन्नुभएको छ उहाँले।
चर्चाको विषय यतिखेर बालेन शाहको छ र योभन्दा केही समय अगाडि जस्तो महानगरको चुनाव लड्नुभन्दा अगाडि उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि कुनै पनि व्यक्तिले जस्तो अब चाहिँ कुनै उमेर उठ्दै गरेको मान्छेले कसैको केही दिन्छु भनेर त्यो स्वार्थ लिएको अब उपहार जेसुकै लियो भने भोलिको दिनमा त्योभन्दा 5 गुणा बढी फिर्ता गर्नुपर्ने हुन्छ, त्यो लिनु भनेको सरासर गलत कुरा हो भनेर बोल्नु भएको छ।
हजुर हजुर हजुर
र पछिल्लो समय जस्तो भनौँ न चाहिँ अब यो मालपानीको कुरा छँदैछ होइन, अब बालेनजीको त के कुराकानी गर्नु, उहाँ त बाइक चढे पनि चर्चामै हुन्छ, खिर खाए पनि चर्चामै हुन्छ होइन, गाडी चढे पनि चर्चामै हुन्छ।
हजुर हजुर।
जस्तो उहाँले भनेको कुरा अलिकति चाहिँ यतिखेर तालमेल नमिल्या हो।
होइन, यस्तो हो, अहिलेसम्म यो देशको राजनीतिक वृत्तमा आइकन यति चर्चामा पाइएका पात्र कि त विश्वेश्वर प्रसाद कोइराला थिए होलान् कि त मदन भण्डारी थिए होलान्। त्यसपछिको यति चर्चा र चर्चामा आउने पात्र, सुन्नुहोस् न एकछिन, मैले यसलाई नै क्लियर गर्न चाहेँ।
चर्चामा कसले बनायो माधव सर? जस्तो मिडियाले बनायो कि जनताले बनायो कि एलआइसीले बनायो कि?
यति चर्चामा आउने पात्र बालेन बाहेक अर्को छैन। जो मदन भण्डारी दुई चारवटा भाषणमा चर्चामा आए, दुई चारवटा चाहिँ भाषणबाट चाहिँ उनको विचारै अहिलेसम्म प्रतिपादन हुँदै गइरहेको छ भने बीपी कोइरालाको समाजवाद, बीपी कोइरालाको त्यो बेलाको क्रान्ति र त्यो बेलाको भिजनले जुन चर्चा पाएको थियो त्योभन्दा पनि बढी हुन त यो युग हो, यो युग परिवर्तनको युग हो, जो त्यो बेलामा चाहिँ एउटा रेडियो बोक्न पाइँदैन थियो, सेल्फी कहाँबाट पाउनु, फोटो कहाँबाट पाउनु।
एकदम
तर अहिले त सेल्फी खिच्ने र फोटो खिच्ने, अघि हामी केही साथीहरूसँग बसेर दुईटा मोबाइल सँगसँगै हेर्दै थियौँ, उहाँको मोबाइलमा एकजना आमा रुँदै गरेको आयो कि, किन भन्दा सोभिता गौतम ओर्लेर फोटो खिच्दिनन् भनेर। कस्तो इच्छा होला, कस्तो चाहना होला, कस्तो चाहिँ मन छोएको होला एक है।
एकदम हो। होइन, पहिला मिडिया थिएन, देखिन नि सर, माधव सर आएन नि त, होइन र?
त्यही त मैले त्यसलाई क्लियर गर्दैछु। त्यस्तै उहाँ एकजनाको पो त त्यहाँ देखियो, देखाइयो र भेटियो होइन र। अब बालेन शाहकोमा हेर्नुहोस् त, गाडी चढ्न पाउँदैनन्, गाडीबाट ओर्लिन सक्दैनन्, ओर्लिँदाखेरि फोटो खिच्दा खिच्दै चाहिँ त्यहाँ दसौँ मिनट छ, बाटोमा गाडी स्कटिङ गरेर दौडिरहेछ, खादा लिएर रोक रोक भनेर छेकिरहेछन्। हेर्नुहोस् त, त्यो क्रेज भनेको नि विश्व बजारमा अहिले बालेनको जुन क्रेज देखिएको छ, साँच्चै नै भोट कति ल्याउँछन्, भोट के गर्छन्, जित्छन् कि जित्दैनन् तर्क होइन, अहिले बालेन शाहको क्रेजको तर्क हो।
होइन, एकजना
बालेन शाहमाथि सबैको विश्वास र भरोसाको चाहिँ तर्क हो, जो बालेन शाहलाई अहिले देखाइएको सहानुभूति र जुन स्वागत योग्य सम्मानको चाहिँ तर्क हो। बालेन शाह को भनेर जसले चिन्दिन भनेर प्रश्न गर्यो अथवा चिन्दिन भनेर उत्तर दियो, त्यसलाई हामीले के भन्नुपर्छ भने ठिकै हो, तपाईँले चिन्नु पनि त्यति ठुलो कुरो होइन, नचिन्नु पनि त्यति ठुलो कुरो होइन। देश र जनताले बालेनलाई चिनिदिनु भयो भने, बालेनको आमूल परिवर्तनको स्वभावलाई चिनिदिनु भयो भने पक्कै जनताका मन मस्तिष्कमा बसेका पात्र रवि र बालेन आमूल परिवर्तनका यो युग परिवर्तनका सम्भाग हुन्। यी दुईटाबाट देश बन्छ, नागरिकले न्याय पाउँछन् र नागरिकको भविष्य उज्जवल छ। यसमा चाहिँ म ढुक्क छु।
जस्तो एउटा हास्य टेलिसिरियलको खुइली भन्ने पात्रले उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि 2064 ताका प्रचण्डको पनि यति धेरै मास थियो, यति धेरै चर्चा थियो, त्यो लेभलमा त्यो बेलामा मिडियाहरू थिएन, अहिले बालेनको पछाडि मिडिया लागे, तर भयो के, केही पनि हुनेवाला छैन भन्ने खालको चाहिँ तर्क गरेका छन् क्या।
हजुर, यसो हो, बालेन शाहको बेलामा मिडिया थियो, 64 सालमा मिडिया थिएन भन्दै गर्दा 57, सुन्नुहोस् न, 57 सालमा मोबाइल खुल्यो, 57 सालमा मोबाइल बोक्ने पात्र हौँ हामी है।
सोसल मिडिया कम थियो नि त्यो बेलामा।
सुरुमै मोबाइल किनेर बोकिएको हो होला, गतिलो मोबाइल किन्न सकिँदैन थियो होला, सानो फोटोको पनि धेरै महत्त्व हुन्थ्यो। त्यो बेला त अटो साइजको मोटो सानो फोटो खिच्न पाइन्थ्यो नि, ओहो 8-10 वटा 12 वटा फोटो बसिसकेपछि दङ्ग परिन्थ्यो भने त्यसपछि बल्ल बल्ल साना साना साइजका मोबाइलहरू कम्तीमा पनि बोक्न सक्ने हैसियतको बनिसकेको थियो 64 है।
एकदम हो।
64-70को क्रेज भनेको पक्कै प्रचण्डको 64को क्रेज राम्रै थियो, पक्का हो। तर त्यहाँ चाहिँ के थियो भने माओवादी अहिले हामीले जिताएन भने भोलि जङ्गल पस्यो भने हाम्रो बर्बाद हुन्छ भन्ने कारणले चाहिँ डरको क्रेज थियो। अहिले बालेनलाई जिताए पनि नजिताए पनि केही फरक पर्दैन भन्ने अवस्थामा पनि क्रेज छ।
एकदम हो। जस्तो के छ भन्दाखेरि तपाईँको चाहिँ अब यो जुन हिसाबबाट बालेनको कुरा चाहिँ हामीले यतिखेर चर्चा गर्दै गर्दा झापामा जस्तो उहाँ यतिखेर पश्चिममा हुनुहुन्छ, झापामा चाहिँ के अरे उहाँको श्रीमती भोट माग्न हिँड्नु भएको छ, सिभिल ड्रेसमा पनि त्यहाँ चाहिँ अब भोट माग्नेहरू अरू अरू पनि छन् भन्ने खालको कुराहरू पनि परिचालन भएको छ भन्ने कुराहरू आइरहेछ नि त, यो के सत्यता हो?
हजुर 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 हजुर। एउटा कुरो चाहिँ के हो भने तपाईँ सिभिल हो, सिभिल प्रहरी हो भन्न मिल्दैन। कोही सिभिल त्यहाँ गएर भोट माग्यो भनेर बजारीकरण गर्दै गर्नुभन्दा पनि नितान्त तपाईँ खुसी हुनुहुन्छ भने जनतासँग भोट माग्ने अधिकार त छ नि त। अब प्रहरी सिभिलमा गएर भोट माग्यो यो त गर्नु हुँदैन थियो भन्ने कसैसँग त्यस्तो खालको स्वभाव, त्यस्तो खालको सोच भएको भए प्रहरीले भोट मागिदिनुपर्छ र प्रहरीलाई भोट माग्न जानुपर्छ भनेर बालेन शाह पक्षधरहरूले भनेको भए गलत हो। स्वतःस्फूर्त भोट कसले माग्यो कसले मागेन त्यो विषय बहसको विषय हो जस्तो मलाई लाग्दैन। बालेन शाह या त रासपाले सिभिल प्रहरीलाई भोट माग्न जाऊ है तिमी भनेको भए चाहिँ गलत, अन्यथा के भएछ?
जस्तो यतिखेर आचार संहिता अन्तर्गत जस्तो निर्वाचन आयोगले के भनेको छ भने क्युआर कोडहरू प्रयोग गरेर चाहिँ सामाजिक सञ्जालमा राखेर सहयोग नमाग्नु भनेर भनिरहेको छ।
हजुर,
तर रासोपाको कतिपय कार्यकर्ताहरूको क्युआर कोडहरू देखिन्छ नि, सामाजिक सञ्जालमा छताछुल्ला देखिन्छ हामीलाई सहयोग गर्नु भनेर।
एउटा कुरो चाहिँ के हो भने सामाजिक सञ्जालमा पार्टीको झन्डा ओढेर पार्टीको उम्मेद्वार भएर क्युआर कोड बजारमा पठाएर पैसा माग्यो भने नितान्त त्यो गलत हो, त्यो गर्नु हुँदैन एउटा। र अर्को दोस्रो कुरो चाहिँ के हो भने पक्कै पनि देश र जनतालाई न्याय दिन हिँड्ने क्याडरहरूले अहिले क्युआर कोड बाँडेर चन्दा उठाइरहनु पर्छ जस्तो पनि मलाई लाग्दैन।
होइन, रासोपाकै कार्यकर्ताहरू धेरैजनाको देखिया छ।
चुनाव लड्दै गर्दा पक्कै पनि चुनाव जित्ने हैसियतको बन्नको लागि आफ्ना नेता कार्यकर्तालाई सम्झाउने हो, बुझाउने हो र पर्दाखेरि सरसापट खर्च चलाउने हो, त्यो एउटा पाटो रही। भोट माग्नको लागि क्युआर कोड बाँडेर पैसा अथवा खर्च गरेर चुनाव जित्नु पनि पर्दैन, जितेर औचित्य पनि हुँदैन। किन भन्दा पैसा ऋणमा काटेर चुनाव जित्यो भने उसले त ऋण तिर्दै ठिक्क हुन्छ नि त।
एकदम हो।
ऋण तिर्नको लागि भ्रष्टाचार गर्नुपर्छ नि त, नत्र कहाँबाट कमाएर तिरोस्? संसदको पैसाले त तलब भत्ता त्यो खानै पुग्दैन। त्यो भएको कारणले चुनावी माहौलमा धेरै खर्च गर्ने होइन, फजुल खर्च गर्ने होइन, जनताको मन जित्नको लागि गएर उसैको घरको पानी उसैको घरको मकै भटमास खाएर चुनाव जितेर आउनुहोस्। तपाईँहरूलाई शुभकामना छ।
होइन, रासोपामा त यतिखेर तपाईँको धेरै कुराहरू आइरहेछ नि यतिखेर, करोडौँको चर्चा पनि त्यही छ, गाडीको चर्चा पनि त्यही छ।
क्युआर कोड बाँडेर हजुर हजुर
सागर ढकालले इभन तपाईँको चाहिँ अब रातभरिको बिल 2-4 हजार उठ्छ, 1500 2000 उठ्छ भनेको त 40-50 हजारको रक्सी मासु खाइएछ केटाहरूले भनेर रोइलो गरिराख्नु भएको छ।
हजुर, एउटा कुरो चाहिँ के हो भने सम्पूर्ण रासपा होइन, देशैभरिका संसदमा लड्नुहुने, संसदीय मर्यादाभित्र प्रवेश गर्न खोज्नुहुने उम्मेद्वारहरूलाई
तीव्र प्रचार त रासोपाकै छ नि सर अहिले त यतिखेर।
मासु रक्सी र खाजा खुराक गरेर चुनाव जित्नु पर्दैन। स्वतन्त्र रूपमा स्वतन्त्र विचार राखेर आम परिवर्तनको आवाज बुलन्द गर्दै देश र जनताको मन जितेर सत्तामा जानुहोस्। पक्कै पनि तपाईँ निस्वार्थ भएर सत्तामा पनि बोल्न सक्ने हैसियतको हुनुहुन्छ।
सागर ढकाललाई के भन्न चाहनुहुन्छ सर? सागर ढकाललाई
यदि सागर ढकालजी तपाईँले पनि
प्रशिक्षणमै भन्नुभएको छ यो कुरा उहाँले।
हजुर, यदि तपाईँहरूले यो खर्च गरेर खर्चलाई चाहिँ मितव्ययता अपनाउनु भएन भने भोलि बदनाम त हुन्छ हुन्छ, फेरि कारबाहीको भागीदार पनि हुनुहुन्छ।
एकदम हो।
त्यस कारणले सतर्क हुनुहोस्, सजग हुनुहोस्। देश र जनताका लागि लड्दैछौँ हामी भने परिवर्तन हामीबाटै सम्भव छ। खर्च बिना पनि चुनाव जित्न सकिँदो रहेछ भन्ने उदाहरणीय नेता बन्ने प्रयास गर्नुहोस् भनेर सुझाव दिन्छु।
जस्तो तपाईँको आशिका तामाङले अब लगभग जित्ने जस्तो नै देखियो होइन सर उसो भए?
यस्तो हो, आशिका तामाङ होइन,
धादिङबाट उहाँले त भालेलाई पनि भोट मागेर हिँड्नु भएको छ, पठ्याङ्नीलाई पनि भोट मागेर हिँड्नु भएको छ होइन?
सुन्नुहोस्, म एउटा कुरो के भन्छु भने
सबैले भोट हाल्ने भएको छ त्यहाँनिर।
आशिका तामाङ मात्रै होइन, 165 जना नेता चुन्नको लागि हामीले 3100 जना नेताहरू बजारमा छोडेका छौँ। कि 3400 चान्चुन छ कि, अनि 100-150 नै मात्र त आउने हो नि त, अरू जम्मै छोडेका छौँ नि त, सबैले जित्ने हो।
हजुर हजुर हो, एकदम हो।
तर अहिलेको माहौल परिवर्तनको चाहिँ सम्वाद भनेर जो अगाडि बढेको छ त्यसले जित हासिल गर्नुपर्छ, आमूल परिवर्तनका लागि लड्नुपर्छ। सक्रियता नै विजयको मूल आधार हो भन्ने कुरामा चाहिँ ढुक्क छ।
माधव सर, रासोपा छ नि,
तपाईँले भन्नुभयो बाख्रा पठ्याङ्ग्रा कुखुरालाई पनि भोट मागिन् भन्ने सवालमा चाहिँ एउटा रमाइलो पात्रहरू सबैसँग रमाउँछन् भने जस्तो उहाँले सबै गरेका छन्।
ऋषि धमलालाई कम्पिटिसन गर्न खोजेको त होइन नि।
अब यस्तो हो, ऋषि धमला बिचरा उहाँले आफ्नो ठाउँबाट जुन भूमिका निर्वाह गर्नुभयो, हेर्नुहोस् कहिले उखु काँधभरि बोक्नुहुन्छ, कहिले जेरी पकाउँदै हुनुहुन्छ, कहिले भाँडा
एकदम हो। ब्रेक नभएको साइकल चढेर हिँड्नु भएको छ अब।
बास सबै गर्न भ्याउनु भएको छ।
एकदम हो।
त्यस कारणले उहाँले गर्नुभएको जुन कर्म अहिले यो कर्म पटक पटक गरिदिनु भएको भए र हिजो खबरदार गर्नुपर्ने ठाउँमा टेबल ठटाउने काम नगराइदिनु भएको भए अहिले सायद ब्रेक नभएको साइकल चढ्नु पर्दैन थियो।
एकदमै हो। माधव सर, जस्तो भनौँ न रासोपालाई कतिको समावेशी पार्टी मान्ने के, कतिको देख्नु भएको छ तपाईँले समावेशी?
हजुर, यस्तो हो, सबैभन्दा पहिला आमूल परिवर्तनको धार बोकेर हिँडेको पार्टी, त्यसमा जात जाति धर्म वर्ण लिङ्गका विषयमा बहस हुँदैन, गर्नु पनि हुँदैन। रह्यो त्यहाँ पर्याप्त मात्रामा कुनै जाति छुट्यो होला फेरि आउने बाटा छन्, कुनै चाहिँ धर्म छुट्यो होला त्यहाँ फेरि ल्याउने बाटा छन्, कुनै चाहिँ गोत्रीय छुट्यो होला त्यहाँ नै खोज्न सकिन्छ।
समानुपातिकमा पनि देखिएन,
केही समानुपातिकमा भएका त्रुटिहरू ल्याउन यस्तो यस्तो समानुपातिकमा र प्रत्यक्षमा अरूको कम्पिटिसनमा रासपा बढी छ कि छैन त्यो चाहिँ हेर्नुहोस् त, अरूको कम्पिटिसन।
प्रत्यक्षमा पनि देखिएन सर। यहाँनिर तपाईँलाई म एउटा उदाहरण दिन्छु यहाँनिर चाहिँ सुन्नुहोस् है।
हजुर हजुर हजुर
बागमती जिल्लामा चाहिँ अब म्याक्सिमम् अलिकति जनजाति बढी भनेको तामाङहरूको बस्ती छ है।
हजुर
तामाङहरूको बस्ती भएको ठाउँमा तपाईँको बागमतीमा 33वटा सिट हुन्छ प्रत्यक्ष उम्मेदवारमा।
हजुर।
जम्मा जम्मी आशिका तामाङ एकजना भन्दा बाहेक अरू कसैले उठाउनु भएको छैन कि के हो यो
सुन्नुहोस् न, एकजना आशिका तामाङ पर्नुभयो, अर्को को पर्नुभयो भनेर खोज्नुहोस् न 33 सिटभित्र हो।
प्रत्यक्षमा? त्यति सिटभित्र छैन अरू कोही पनि प्रत्यक्ष उम्मेदवारमा।
अब
किन अरू तामाङहरू क्यापेबल देखिनु भएन, छैन त्यहाँनिर?
यस्तो रासपामा नआएको नि हुन सक्छ नि, संसद लड्ने गरी नआएको नि
देशै जित्ने पार्टीले त 33वटा सिटमा त तपाईँको काहीँ न काहीँ होला नि त माधव सर, होइन र?
त्यस्तो हो, काहीँ न काहीँ त पक्कै छ त। जस्तो सबै जिल्लामा छैन भन्न पाइएन नि। यो बागमती प्रदेशभित्र तपाईँले भन्नुभएको 33 जना, सुन्नु, बागमती प्रदेशभित्र 33 सिट 33 सांसद मध्येमा एकजना मात्रै छ भन्ने सवालमा चाहिँ मैले रासपाका अरू सांसद को को रहेछन् भनेर खोज्नुपर्छ एकचोटि, होइन?
एकैजना मात्रै छन् के त्यहाँनिर?
एउटा र अर्को दोस्रो कुरो चाहिँ के हो भने
होइन, रासोपाको होइन, रासोपाको त सबै छन्, तर तपाईँको तामाङ चाहिँ छैन क्या, एउटै आशिका तामाङ मात्रै छन् त्यहाँनिर।
तामाङ सुन्नुहोस् न, प्रत्यक्षमा लड्न म भेट्छु म लड्छु भनेर नगएको हुन सक्दैन। त्यसलाई रासपा पार्टीले पो समन्वय गर्ने हो, रासपा पार्टीले पो त्यसको भूमिका निर्वाह गर्ने हो। यसैभरिबाट
सिन्धुपाल्चोकमा माया गुरुङलाई सिफारिस गरेको, एकल सिफारिस गरेको होइन, अजय श्रेष्ठले कहाँ कहाँ तिगडम गरेर अब चाहिँ त्यो अब ठुलो एउटा रोइलो नै बन्यो, सामाजिक सञ्जालमा छताछुल्ला छ होइन, यो किसिमको कुनै गतिविधिहरू पनि भइरहेछ नि त।
हजुर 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 हजुर। एउटा कुरो चाहिँ के हो भने यता र जनजाति परेन, त्यहाँ परे जनजातिमा पनि विवाद ल्याउन खोजियो भने के हुन्छ भने हामीले गरेको कामै भएन, तिम्रा काम हिजोकै ठिक थियो भन्ने खालको एउटा तर्क मात्रै हुन्छ जस्तो मलाई लाग्छ।
यस्तो रहेछ त्यहाँनिर चाहिँ मैले बुझ्दा चाहिँ हेर्नुहोस् है, अब त्यहाँ चाहिँ पराजुलीजी पनि उठ्नु भएको छ, उहाँ ऊर्जा व्यवसायी हुनुहुन्छ होइन, अलिअलि विवादित पनि हो त्यहाँको, म सिन्धुपाल्चोकवासी पनि हो म पनि।
हजुर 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 हजुर
र कस्तो रहेछ भने अब पराजुलीजी पनि अब चाहिँ भनौँ न पैसा राम्रै खर्च गर्ने मान्छे, अजयजी पनि पैसा राम्रै खर्च गर्ने मान्छे।
हजुर हजुर
अब यता पराजुलीजीले अब दुई चाहिँ एकबाट टिकट पाउनुभयो, पाइसकेपछि अजयजी छुट्नुभयो, त्यहाँबाट चाहिँ दुईमा उहाँ जानुभएको जस्तो देखियो कि त्यहाँनिर।
हजुर हजुर।
अब तपाईँहरूले नै मध्यनजर गरिराख्नु भयो होला यो कुराहरूलाई।
यस्तो हो, मलाई चाहिँ एउटा कुरो के लाग्छ भने अजयजी सामाजिक सञ्जालमा जुन अभियानको रूपमा बजारमा आउनुभयो, मैले सुरुदेखि रवि लामिछाने माथि भएको अन्याय र सहकारीको विकृति विसङ्गतिको बारेमा बोलिरहँदा अजयजी पनि बेला बेलामा यहीँ हामीसँगै जोडिएर धेरैचोटि बोल्नु भएको छ, सँगै जोडिएका छौँ।
एकदम हो, हो, एकदम हो। बिचबिचमा त उहाँले बालेन शाहलाई विरोध पनि गर्नुभएको थियो नि।
रह्यो सँगै बसेर धेरै कुराहरू अजयजीका सकारात्मक नकारात्मक दुइटै नजिकबाट निहालेको छु मैले।
एकदम हो,
ती सबै कुरालाई छोडिदिउँ, अहिले उहाँ उम्मेदवार बन्नुभएको छ। उम्मेदवार बनिसकेपछि उहाँका राम्रा पक्षहरू हामीले बढी आत्मसात गर्दै चुनावी माहौललाई उच्च मूल्याङ्कन गर्नुपर्छ र जित हासिलका लागि लड्दै गरेका पात्रको बारेमा म बहस गर्नुभन्दा पनि
हजुर हो।
माया गुरुङ र अजय श्रेष्ठको सहमतिमा अजय श्रेष्ठले टिकट पाएको भन्ने सम्मको कुरा मैले पाएको छु। अब यसैलाई हामीले आत्मसात गर्नुपर्छ। त्यस कारणले कि यो पार्टीले टिकट दिएको
माया गुरुङले त राजीनामा नै दिइसक्यो भन्ने खालको कुराहरू पनि आइरहेको थियो है।
होइन, त्यो चाहिँ बजारमा आएको कुरा हो सर। के भने उनीहरूको सहमतिमा टिकट पाएर गएर प्रचार प्रसारमा खटेको भिडियो सार्वजनिक भइसकेपछि हामीले त्यसलाई धेरै टिका टिप्पणी गर्नुको औचित्य के? अब रह्यो विजय भने सुन,
तर भित्र तपाईँको मनै मिलेन भने माथिबाट टालटुल गरेर मिलाएर मात्र त नहोला नि होइन सर?
यस्तो हो, त्यसमा चाहिँ कसो हो भने दुईजना उहाँहरू हिजो मन नमिल्ने र मन मिल्ने, मन भाडिएका र मन जोडिएका दुईटा मिलेर पार्टी प्रचार गरिरहनु भएको छ, चुनावी प्रचारमा हिँडिरहनु भएको छ।
कुलमान घिसिङकै पारा होला नि त फेरि।
फलानाले जितेको हो, पाएको भए जित्यो भन्ने भनेको चाहिँ के भने विपक्षीहरूले दिएको तर्क हो जस्तो मलाई लाग्छ। किनकि राजनीतिक धारमा को अगाडि गयो होइन, को अगाडि गयो को पछाडि गयो भन्दा पनि रासपाको विचार, रासपाको नीति निर्देशन र कार्यान्वयनका लागि अजय श्रेष्ठ या त माया गुरुङ दुईटा जसले टिकट पाए पनि त्यही देश र त्यही गाउँका जनता, यही देशको माटो सुहाउँदो अवस्था र व्यवस्थालाई स्वीकार्ने हो।
जनताले पनि रुचाएको हो त्यहाँनिर, जनताले पनि रुचाएको हो। माधव सर, जस्तो भनौँ न चाहिँ बालेन्द्र शाह जब रासोपामा जोडिएपछि रवि लामिछाने अलिकति उसमा पर्या हो, छायामा पर्या हो।
हजुर, होइन, रवि लामिछाने सबभन्दा पहिला बाहिर निक्लेको केही दिनमा सबै कुरा व्यवस्थापन गर्दै एक हप्ताभित्र रविलाई आफ्नो ठुलो भारी बालेन शाहलाई जिम्मा लगाइसकेपछि 5 गते जुन धनुषाको कार्यक्रममा एउटा सानो बारमा ठोकिएर उहाँको खुट्टा फ्र्याक्चर भयो।
ठोकियो,
त्यसलाई सामान्य मान्दै मुभ र औषधिको भरमा उहाँ दौडधुप गर्नुभयो।
दौडिनु भयो।
भोलि बेरै मतदाता निर्वाचन आयोगमा नामावली दर्ता पनि थियो, उम्मेदवारी दर्ता गर्नु पर्यो। अर्को 3वटा उपहार थियो, उहाँलाई 3वटा अदालत पुग्नु थियो। 3वटा अदालत मात्रै थिएन, एउटा अदालत त्यस्तो थियो जहाँ आजै हो रवि लामिछानेलाई भित्र थुन्ने भनेर तयार भएर बसेको अदालत थियो।
त्यो बेलामा पनि।
त्यही दिन, त्यो बेलामा होइन, त्यही दिन जो रवि लामिछानेको 1 करोड ढलौटी अहिले बुझाउने नभए भित्र पस्ने भन्ने अवस्थामा थियो, त्यो तयार गर्ने र तयारीमा बस्ने पात्रहरूलाई धन्यवाद दिनुपर्छ जो रवि लामिछाने बाहिर बस्छ।
हजुरले उपहार भन्नुभयो, उपहार कि सजाय हो यो खासमा?
उपहार कसैले दिएको उपहार हो त त्यो, सजाय हुन्छ त्यसलाई?
कसरी सजाय हुँदैन सर? अब जस्तो यहाँ सुन्नुहोस् न, एउटा कुरा मैले यहाँनिर जोडेँ यहाँनिर।
हो, आम जनताले यसको सुन्नुहोस्, अब यसको जवाफ त आम जनताले दिन्छन्, रविमाथि कति अन्याय भएको थियो र त्यो उपहार, त्यो गुण भन्नुभएको छ रवि लामिछाने चाहिँ मैले उपहार भने त्यो गुण तिर्दै हुनुहुन्छ रवि लामिछानेले। भोलि यसै गरी रविको जस्तो गुण तिर्नु पर्ने अरू पात्रहरू जन्मेलान् र पाउलान्।
माधव सर, जस्तो भनौँ न, अब तपाईँको चाहिँ तपाईँ कानुनलाई मान्नुहुन्छ नि होइन?
एकदम
कानुनलाई मान्नुहुन्छ भने रवि लामिछानेलाई 1 करोड धरौटी छ नि होइन?
हजुर।
धरौटी त बिना के आधार नै नभइकन धरौटी राखिदिएको हो र? अदालतसँग पनि टेक्ने केही न केही आधार त होला नि त।
सुन्नु, तपाईँलाई म एउटा कुरो बुझाउँछु। सबैभन्दा अदालतमा मुद्दा पर्यो या अदालतमा कसैले उजुर गर्यो केही विषयमा, मान्नुहोस् तपाईँको र मेरो चेक बाउन्सै मात्र उजुर पर्यो भने पनि 1 करोडको चेक थियो, चेक बाउन्सको मुद्दा हालियो, अदालत पुग्ने बित्तिकै के भनियो त भने ढलौटी राख तिमी जाऊ, मैले तिर्नै पर्ने थिएन, मलाई त यो कृत्रिम चेक बनाएको हो, यो बाउन्स पनि कृत्रिम हो भनेर तपाईँ जानुभएको थियो कि?
त्यो मुद्दा र तपाईँको साङ्गठनिक त फरक कुरा हो नि सर, माधव सर।
म पहिला कुरो सुन्नुहोस् न, सुन्नु पनि पर्छ। अनि जब म होइन निर्दोष छु भन्दै गर्दाखेरि पनि ल ठिकै छ त निर्दोष भने बाहिर बसेर फेस गर, 1 करोड चाहिँ त्यहाँ डिपोजिट गरेर जा भनेर अदालतले फैसला गर्न पाउँछ। अदालतले फैसला त गर्यो, अब त्यसलाई कार्यान्वयन गर्नको लागि दोषी या निर्दोष भन्ने कुरो त तपाईँ बाहिरबाट जुत्दै जानु पर्यो नि त। जुत्दै जाने क्रममा दोषी भए 1 करोड तिरेर फच्चे भएर बस्नुभयो, निर्दोष भए 1 करोड पनि पाउनुभयो, मुद्दा पनि जित्नुभयो। हुबहु यही मुद्दा हो, प्रकृति फरक भए पनि रवि लामिछानेको
तैपनि साङ्गठनिक अपराध भनेको तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण भनेको त not a joke तपाईँको।
यस्तो साङ्गठनिक, सुन्नुहोस् न, साङ्गठनिक अपराध नि रवि लामिछानेलाई लाउनु पर्छ भने हिजो 884 जना मान्छे व्यक्तिलाई पर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
अनि यतिखेर उहाँको केन्द्र हामी उहाँको विषयमा बहस गर्दैछु यतिखेर।
एकछिन अहिले मैले यस्तो यस्तो कहाँ हुन्छ, एउटै कुरा चाहिँ के हुनु पर्यो भने रवि लामिछाने 2 करोडका कुरा निक्लिन्छ, उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, साङ्गठनिक अपराधको मुद्दा लाग्छ। कसैले 7 अर्ब 10 अर्ब 8 अर्ब खाएर बसिरहेछन्, त्यो पनि पार्टीको आडमा उनीहरू सामान्य ढलौटीमा निक्लिन्छन्, उनीहरूलाई सङ्गठित मुद्दा पनि लाग्दैन, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्दैन, उनीहरूलाई लाग्नुपर्छ पर्दैन?
रविलाई लाउनु हुँदैन, उनीहरूलाई लाउनु पर्छ, उनीहरूलाई लाउनु हुँदैन, रविलाई चाहिँ किन लगाएको भने होइन। मैले भन्न खोजेको के भने कानुन
तपाईँले अघि सुरुमै भन्नुभयो कानुनले भने तपाईँ मान्छु भन्नुभएको छ।
हो, कानुन बराबर हो भने उनीहरूलाई पनि भित्र राखेर यही अवस्थामा चाहिँ कारबाही गरेको भए यहाँनिर अनि हामी एउटा मात्रै आवाज उठाउँथ्यौँ। के हो भने
तपाईँले अघि कानुन मान्छु भन्नुभएको छ भनेपछि कानुनले गरेको कुरा त स्वीकार्नु नि त माधव सर।
कानुनमा त तपाईँले ल्याएर हालिदिएको कुरा कार्यान्वयन गरे हो अदालतले, अदालतको दोष होइन यो। अदालतले त आफ्नो आएको निवेदनको आधारमा प्रक्रिया अगाडि बढाउने कुरा हो।
त्यही त, दोषी छैन भने उहाँ जेलमा किन बस्नुभयो भने के?
हिजै भनेको छ त, हिजो काङ्ग्रेसले पनि भनेको छ, हिजो एमाले नि भनेको छ, सुन्नुहोस् न, काङ्ग्रेसले नि भनेको छ, एमाले नि भनेको छ, पूर्व सांसदहरूले भनेको छ नि त, प्रतिशोध साध्यो त्यस कारणले जेलमा खादियो भनेर हामीले भनिरहनै परेन।
आधार त प्रमाण त केही न केही होला।
त्यो कुरो त काङ्ग्रेस एमालेकै नेता कार्यकर्ताले बोलेका छन्। कुरो के हो भने
भने प्रतिशोध साध्यो भनेपछि न्यायालयले तपाईँको न्याय गरेको छैन भन्ने कुरा।
अहिले गर्यो त, किनकि सरकारको दबाब थिएन, प्रभाव थिएन, अहिले गर्यो, अहिले बाहिर छ।
अहिले पनि अब यो विषयमा चाहिँ कुराकानी हुँदैछ होइन, फिर्ताको कुराहरू पनि आउँदैछ।
यस्तो हुने कुराहरू, ती विविध प्रक्रियाहरू कानुन सम्मत हुने कुरामा अदालतलाई सम्मान गर्ने कुरा मैले अघि नै भनिसकेँ। अदालतको विरुद्धमा हाम्रो पक्ष होइन, हाम्रो बोलाइ होइन। हाम्रो बोलाइ कहाँ हो भने सरकारले गरेका कुरा सुरुदेखिका छन् नि त। तपाईँले निवेदन दिनुभयो सहकारीको पैसा उठाउनको लागि, रविको विरुद्धमा मुद्दा हालियो तपाईँको निवेदनलाई आधार बनाएर, कहाँ गलत भएन? त्यहाँ भएन गलत?
माधव सर, जस्तो भनौँ न अब चितवनबाट रवि लामिछाने यतिखेर लड्दै हुनुहुन्छ, चितवनमा पनि अब सहकारी ठगीको उजुरी त्यहाँनिर परेको छ, त्यहाँको जनतालाई पैसा फिर्ता गर्ने होला नि त।
हजुर छ।
अब कहिले गर्ने अब?
होइन, त्यहाँको जनताले होइन, त्यहाँको जनताले अहिले मूल्याङ्कन गर्छन् रवि कति दोषी हो कति निर्दोष हो भनेर।
के थाहा यसपालि भोट नहाल्न नि सक्छन् नि अब।
ठिक छ त, जनता जनार्दन हुन्, जनताको निर्णय नै सर्वमान्य छ।
एकदम हो।
पक्कै पनि कुरो के हो भने आम नागरिकलाई न्याय दिनको लागि
होइन सर, पैसा चाहिँ फिर्ता नगर्ने भने
अनि के रविले त ढलौटी राखिसक्नुभयो, दोषी सुन्नु न
उहाँले त पहिल्यै भन्नुभयो सहकारीको पैसा एक एक पैसा चाहिँ ब्याजसहित फिर्ता गर्नुपर्छ भनेर रवि लामिछानेले बोल्नु भयो होइन।
हो बोल्या छ, तिर्नु पनि पर्छ, तर उहाँले त ढलौटी राख्नुपर्छ अदालतमा, बोलाएर जनतालाई बोलाएर दिदियोस् न।
बाहिर निस्केपछि त उहाँ चुनावमा होमिनु भयो नि त। त्यही त, यस्तो माहौल मिलाउनु पर्दैन भने अब धराउटी तपाईँको टोक्न मिल्नु न बोक्न मिल्नु, जनतालाई के के छ र?
त्यो रविको होइन, यस्तो के त्यो दुइटै कुरालाई चाहिँ हामी समीक्षै नगरिकन तर्क गऱ्यौँ भने अर्थविहीन हुन्छ। अर्थ पूर्ण हुनको लागि चाहिँ रवि लामिछाने निर्दोष हुँ भनेर चाहिँ पहिला उनी तयारी छन्, दोषी करार हो भने म ढलौटी बुझाउन पनि म तयार छु, जुन दिन प्रमाणित हुन्छ म भोग्छु भनेका छन्। अब रह्यो रविले ढलौटी राखेको पैसा छिटोभन्दा छिटो अदालतले फैसला गरेर जनतालाई तिर्ने भए तिर्देऊ, रविलाई फिर्ता दिने भए फिर्ता देऊ, हाम्रो त माग छ त।
तैपनि उहाँ जतिको मान्छे त्यहाँको त संसद अभिभावक हो नि त, गृहमन्त्री त्यहाँबाट भइसक्नु भएको छ, बाहिरबाट नि त पहल गर्न सक्यो नि त, बाहिर निस्किएपछि गर्नु पर्दैन।
हजुर हजुर, त्यो हातै हुँदैन नि उहाँको जिम्मेवारी होइन, उहाँको हातै
ए बाबा, जनताको त उहाँ त उत्तरदायित्व त हो नि होइन र?
खबरदार भनिरहनु भएको छ त, जनताको पैसा तिर्दियो भनिरहनु भएको छ त,
अब माहौल मिलाउनु पर्दैन, रासोपाको सरकार आउँदैछ, जनतालाई अन्यायमै राख्ने हो त उसो भए।
पर्छ नि। होइन, रासोपा होइन, होइन, जनतालाई कहिले अन्याय गर्नु हुँदैन। यदि सरकारले अहिले जनताको पैसा तिर्न सक्ने वातावरण छ अहिले तिराऊ, होइन छैन सरकारबाट भने कानुनी उपचार गर्दै जनतालाई न्याय दिनको लागि सरकारले सक्दो पहल कदमी गर्नुपर्छ र न्यायालयले पक्कै पनि निष्पक्ष गर्नको लागि र निष्पक्ष बनाउनको लागि सक्रिय भूमिका खेल्छ।
खगेन्द्र सुनुवारलाई यतिखेर चाहिँ अब एउटा आरोप लागिरहेछ, बागमती प्रदेशबाट के समथिङ एउटा उसबाट पनि केसहरू उजुरी दर्ता गर्ने कुराहरू भइरहेछ, के छ कारवाही हुन्छ उहाँलाई?
के कुरामा
अब गाईको प्रसङ्ग उठाइराख्नु भएको छ त उहाँले।
सबैभन्दा पहिला खगेन्द्र सुनुवार माछा मासु नखाने व्यक्ति, सुन्नु, माछा मासु नखाने व्यक्ति, नखाने, सुन्नुहोस् न, नखाने व्यक्तिले तिमी ल तिम्रो जातले दिन्छ गाई काटेर खाऊ भनेर भन्नु भएन उहाँले, मलाई लाग्छ भन्नु भएन।
होइन होइन, उहाँले बोलेकोपट्टि जाउँ न सर, माछा मासु नखाने भन्दैमा जे पाए त्यही बोल्न पाइन्छ त नि।
जहाँ गाई खानु, गोरु खानु, कुखुरा खानु, बाख्रा खानु मेरो लागि केही फरक पर्दैन, खाने हुँदैन भन्ने कुरो चाहिँ तर्क गर्नुभयो भन्ने खालको चाहिँ विवाद जुन आइरहेको छ नि, यदि हो भने कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुनभन्दा माथिको कोही छैन र दोषी गलत गरियो भने त्यसलाई समीक्षा सहितका कानुनी पाटाहरू छन्, त्यसलाई
3 वर्ष कारवाहीको माग गरिरहेछन् कि त्यहाँनिर।
ठिक छ, दोषी प्रमाणित भयो भने कारवाही भोग्नुपर्छ।
तपाईँहरूले उम्मेदवार जस्तो भनौँ न चाहिँ एउटा रासोपाले उम्मेदवार खडा गर्दाखेरि विवादित मान्छेहरूलाई उठाउने, अनि त्यहाँको चुनाव बिथोलिने, त्यहाँको मान्छेले उठ्न पाउने, यो त अनि एकदमै चाहिँ भनौँ न राष्ट्रप्रति घात भएन र?
हजुर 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 हजुर। एउटा कुरो चाहिँ के हो भने
रवि लामिछाने तपाईँको दुईचोटि दोस्रोचोटि उठ्दा राज्यको खर्च भयो कि भएन सर? भयो नि होइन?
सुन्नुहोस् न, त्यही राज्य हो नि त। हिजोको नागरिकता ठिक छ भनेर चाहिँ यहाँ चाहिँ उजुर बाजुरमा उजुर नगर्ने पात्र, अनि फेरि रविलाई किन दोष नि?
उहाँ जतिको मान्छेलाई पनि थाहा होला नि त, गृहमन्त्रीलाई थाहा हुँदैन माधव सर?
रविलाई गृहमन्त्री त्यसपछि बन्या हो सर, त्यसपछि बन्या हो।
चुनाव त जित्नुभयो नि त पहिला।
होइन, चुनाव जितेपछि गृहमन्त्री बन्या हो कि? चुनावमा जाँदाखेरि उजुर बाजुर गर्ने म्याद थिएन, उजुर बाजुर गर्दाखेरि उजुर हालेको थिएन, उजुर हाल्दाखेरि यो सदर छ भनेर किन सदर गरे, यसले असर गर्दैन भनेर किन नगरे? आफू आफ्नो जिम्मेवारीबाट माथि उठे अथवा पन्सी सक्यो, दोषी भए कारवाही हुनुपर्छ।
त्यो दुईटा डबल छ भन्ने कुरा त रविजीलाई थाहा होला नि त, राज्यलाई कसरी थाहा हुन्छ सबै कुराहरू?
कसरी? यस्तो राज्य सबैभन्दा जिम्मेवारी भनेकै राज्य।
नागरिकता दोहोरो छ भन्ने कुरा त अब अथवा तपाईँको चाहिँ अब भनौँ न पासपोर्ट दोहोरोको कुरा त
सुन्नुहोस् न, कसैले उजुर गरेपछि छानबिन हुनु पर्दैन थियो,
पछि उजुरी गरे पछि थाहा पाए सरकारले, होइन र?
कहाँ हुन्छ? सुरुमा मतदाता निर्वाचन आयोगमा नोमिनेसन गर्ने बित्तिकै आएको उजुरी अदालतले त्यहाँ चाहिँ जुन छ नि निर्वाचन आयोगको कानुनी परामर्शले ठिक छ, केही फरक पर्दैन भनेर दियो, पछि बदर भयो।
यो त आयोग र सरकारलाई आरोप लाउने कुरा मात्रै भयो नि त माधव सर।
कहाँ आयो? खोज्नुहोस् न, खोज्दा पाउने कुरो पनि छ त्यहाँ, के आरोप होइन, सत्य त्यहाँ छ, जो गल्ती को कोबाट भयो भन्ने कुरो खोज्न सकिन्छ। अर्को दोस्रो, नागरिकता दोहोरो भयो भन्ने सवालमा पटक पटक विवाद आयो, सांसद पद गयो, फेरि चुनाव भयो, फेरि जितेर आइसकेपछि त्यो बहसको विषय अब बाँकी छ कि छैन, किन हामी त्यसलाई समीक्षा गर्दैनौँ? त्यसलाई समीक्षा गर्दैन हो भने हामी आजभन्दा 10 वर्ष पहिला फर्किरहेछौँ, के अर्थ छ त्यसको?
होइन, त्यो कुरा सिकेर भनौँ न आगामी दिनमा त गर्न सक्नु भएन नि त फेरि।
होइन, सिकिएर भन्ने कुरा नि, अब चुनाव आयो रवि गलतै थियो भन्ने साबित गर्ने हो, प्रमाणित गर्न खोजिएको हो, सम्भव छ? रवि देश र जनताले चाहेको मान्छे हो। बालेन शाहको क्रेजदेखि तर्सेकाहरू रविका कमी कमजोरीहरू खोजाइरहन्छन् र खोजिरहन्छन्। यसमा हामी कम्तीमा पनि सामाजिक सञ्जालबाट बोल्नेहरू, बोलाउनेहरू र हामी अलिकति सचेत भन्ने प्राणीहरूले सत्य र गलत के चाहिँ छुट्याउनु पर्छ।
झापा 5बाट जितेर निर्वाचित प्रधानमन्त्री नै हुने होइन त सर उसो भए लगभग?
झन्डै झन्डै जितेर निर्वाचित त पक्कै हो, प्रत्यक्ष कार्यकारी लड्नुपर्ने अवस्थाको क्रेज छ अहिले। यसैलाई प्रत्यक्ष कार्यकारी बनाउन नमिल्ने भएर मात्रै, नत्र
साइबर सेनाको यतिखेर धेरै चर्चा चलिरहेछ नि, हो र? त्यस्तै हो।
यस्तो त्यो हो भने तपाईँहरू सबै सामाजिक सञ्जालमा लाग्नेहरू को कतिसँग जोडिनुहुन्छ त्यसमा भर पर्छ, अन्यथा हामीले बोल्ने त बोल्ने मात्रै हो नि त। जो मिडियाका साथीहरू जति साइबर सेलको रूपमा तयार हुनुभएको छ, लास्टमा चाहिँ
होइन, केपी ओली जस्तो त्यहाँनिर उम्मेदवारी दर्ता गर्न जाने बेलामा चाहिँ अब नो ओली ओन्ली बालेन भन्ने आयो, अनि केपी ओली काठमाडौँ फर्किसकेपछि त्यो खालको चाहिँ कुनै पनि देखिएन के।
हजुर
त्यहाँको पब्लिकले जनताले गरे हो भने त त्यो त तपाईँको अरू बेला पनि देख्नुपर्ने हो नि त, होइन र?
त्यो त्यहाँ केपी ओली हुनुहुन्न होला त, अनि कहाँबाट चाहिँ केपी ओलीको विरोध बोलिरहनु पर्यो? केपी ओली फेरि प्रचारमा जाँदा सुन्नुहोस् न,
त्यो बेलामा जाने बेला प्रचारमा जाँदाखेरि प्रयोग भयो, अरू बेलामा काम परेन,
अब फेरि प्रचारमा जान बाँकी छ, जाँदाखेरि होला त होला।
फेरि अट्याक हुन्छ त्यतिखेर, होइन?
अब त्यो एट्याक भन्न नै मिलेन, त्यहाँको जनताले मानेनन् भने हामीले बोलिदिने कुरा हो र। मैले भन्दा त मैले अघि नै पनि भने, अहिले पनि भन्छु, केपी ओली, बालेन शाह, श्रम संस्कृति पार्टीका उम्मेद्वार, काङ्ग्रेसका उम्मेद्वार, राप्रपाका उम्मेद्वार, मधेसवादी दलहरूका सबैका उम्मेद्वार सब समान हैसियतका एउटै उम्मेद्वार हुन्।
हजुर,
उनीहरू संसदीय पदका लागि लड्दै गरेका प्रतिनिधि सभा सदस्य हुन्।
हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो तपाईँले। समय र संवादको लागि धेरै धेरै धन्यवाद।